हेलो साथीहरू, नमस्ते। आज म लागे निलो क्रान्तिको ठाउँतिर। निलो क्रान्तिहरूले के गरिरहेका छन् त? निलै कपडा लगाएर निलो क्रान्ति भएको ठाउँतिर जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मानव तस्करलाई कारबाही गर। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर। गृहमन्त्री राजीनामा दे।
होइन, काङ्ग्रेस वास्तवमा मौलिक रूपमा काङ्ग्रेस रहेन होइन। अब काङ्ग्रेसले लगभग चाहिँ नि तपाईँको मौलिकता गुमाएर अर्काको पछाडि लागेर हिँड्ने, कहिले दोस्रो पार्टी कहिले तेस्रो पार्टीको पछाडि लागेर हिँड्ने त्यो अवस्थाको काङ्ग्रेसको समर्थक म होइन। वैचारिक हिसाबले म एउटा लोकतन्त्रवादी हो, प्रजातन्त्रवादी हो र लोकतन्त्र र प्रजातन्त्रको पक्षमा उभिएको छ यो पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। र यो पार्टीले भविष्यको रेखाङ्कन गर्ने सामर्थ्य राख्छ भन्ने कुरा तपाईँले यो जमात, यो उपस्थिति अनि यो पार्टीसँग आबद्ध भएका यङ लिडर्सहरू होइन, उनीहरूको कमिटमेन्ट यो हेरेर तपाईँले देख्नुहुन्छ। म पनि यसमा अर्को सक्रिय हुन सक्ने 10-15 वर्ष यो देशका निमित्त योगदान गरौँ, समाज रूपान्तरणका निमित्त योगदान गरौँ, राजनीतिमा देखिएको विकृति र विसङ्गतिका विरुद्धमा अभियान चलाउँ भन्ने हिसाबले म अगाडि बढेको हो। म स्वयं स्वतन्त्र उम्मेदवार भएर उठेको थिएँ काङ्ग्रेसको मूल नेतृत्वको विरुद्धमा। त्यसो भएको हुनाले मलाई यो कुनै ठुलो आश्चर्यजनक लागेको छैन। मैले चाहिँ भावनात्मक हिसाबले युवा साथीहरूको यो जोस, उनीहरूले समाज बदल्छु भन्ने जुन अभियान छ त्यो अभियानलाई बल पुगोस् भन्ने हिसाबले पनि म उपस्थित भएको हो।
होइन, अझै बुझ्दै गरी अब चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ अब चाहिँ रूपमा आबद्ध हुनु भयो होला।
त्यो सम्भावना छ, हामीहरूको बिचमा छलफल छ, परामर्श छ, नजिकी छ होइन। औपचारिक रूपमा म प्रवेश गरिसकेका छैन, स्वतन्त्रै छु। तर भावनात्मक हिसाबले, कार्यगत हिसाबले र अभियानका हिसाबले चाहिँ नि धेरै जसो घटनाक्रमले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक बनाएको छ।
अब सङ्ख्यामा थोरै छौँ, अब हाम्रो सङ्ख्या अनुसारले जसरी गर्न सक्छौँ, तर सभ्य शान्त तरिकाले गरौँ भन्ने कुरा हो।
थाके रासोपाहरू यो बैलारे उभ्याइ भयो, बैलारे आन्दोलन भयो भनेर सूर्य थापाले भन्नुभयो, के भन्न चाहनुहुन्छ भन्नु त?
होइन, अब अरूको प्रतिक्रिया के छ भन्नेतिर हामी जान चाहँदैनौँ।
तपाईँहरूलाई याद छ?
म एउटा प्रश्न भन्नु, सूर्य थापाजीले के भन्नुहुन्छ, किन भन्नुभयो, त्यो त उहाँको हो। तपाईँलाई रियालिटी सो चाहेको भए रियालिटी सो हेर्नु।
भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथीहरू, यो देशमा एउटा नयाँ लिडर जन्मिएको छ र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ, जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्र होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि।
अरू अरू दलको नेता भन्दा हामी आफ्नै साथीहरूसँग उभिन चाहन्छौँ, त्यसैले यहाँ आएको।
सभापतिको अभावमा यो वर्षको वार्षिक उत्सव कतिको खल्लो महसुस भएको छ?
तपाईँले आफै भनिसक्नुभयो प्रश्नमा कि तपाईँले अस्ति अस्ति चियापान गर्नुहुन्थ्यो, आज चाहिँ यसरी किन उभिरहनु भएको छ? त्यो सभापतिको अनुपस्थितिको खल्लोपनको उपज नै हो। धन्यवाद।
सभापतिले केही सन्देश पठाउनु भएको छ?
पठाउनु भएको छ, तपाईँहरूले वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, प्रिन्टहरू पनि बाँडिराख्नुभयो होला।
होइन, हजुरले भिडियोमै भन्दाखेरि
होइन, त्यो 19 पेजको उहाँको सन्देश छ। अहिलेसम्मको राजनीतिक यात्रा, अहिलेसम्मको अनुभवको बारेमा, आगामी दिनको यात्राको चुनौती, आकाङ्क्षा र आवश्यकताहरूको बारेमा उहाँले आफ्नो प्रतिवेदन, आफ्नो विज्ञप्ति पठाउनु भएको छ।
जिस्टमा मात्रै।
हामीले वेबसाइटमा पनि राखेका छौँ, सामाजिक सञ्जालमा पनि राखेको छौँ र सञ्चार माध्यममा पनि पठाउनेछौँ एकछिनमा, र सम्भवतः यही पनि कपीहरू बाँडिरहेको छ। धन्यवाद।
संवाद।